सुझाव सङ्कलन र सरकारवालाहरूको राय सुझावलाई धेरैभन्दा धेरै सम्बोधन गर्ने सन्दर्भमा विगतका सार्वजनिक सुनाइबाट उठेका विषयहरू, प्रश्नहरूलाई सम्बोधन गर्ने सन्दर्भमा हाम्रो कार्यपालिका टिम, कर्मचारी टिम, सिङ्गो माङसेबुङ गाउँपालिकाको तर्फबाट धेरैभन्दा धेरै प्रयत्न गरिएको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अघि राम सरले विगतका कार्यक्रमका विगतका सल्लाह सुझाव र प्रश्नहरूको सन्दर्भमा उहाँले आफ्नो प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको थियो। त्यो प्रतिवेदनमै पनि उल्लेख भएको छ र त्यसलाई पछि फेरि त्यो प्रतिवेदनलाई चाहिँ पालिकामा बुझाउने कुरा पनि उहाँले गर्नुभएको छ र त्यसलाई सार्वजनिकरण पनि उहाँले गर्नुहुनेछ। एकदम खुसी लागेको छ, विगतभन्दा गुनासाहरू घट्दो अवस्थामा छ। विगतमा हामी आइसकेपछिको सार्वजनिक सुनाइ, त्यसपछि फेरि सार्वजनिक सुनाइ र अहिले आइपुगेको पुग्दाखेरिको सार्वजनिक सुनाइमा धेरै अन्तरहरू हामीले पाएका छौँ भन्ने लाग्छ। हामीलाई स्वाभाविक रूपले खुसी लाग्छ, किनभने गाउँपालिकाले दिएको सेवा सुविधा, गाउँपालिकाले दिएको गरेको काम कारबाहीप्रति यहाँहरूले एकदम पोजिटिभ हिसाबले, सकारात्मक हिसाबले राम्रा छ भनिदिनु भएको छ। हामी त्यसैमा गर्वान्वित छौँ। तर त्यतिले मात्र यहाँ पुग्नु छैन। यहाँ केही सुझावहरू, केही प्रश्नहरू अझ पनि सुधार गर्नुपर्ने खालकाहरू आएका छन्। त्यसैले फेरि अर्को सार्वजनिक सुनाइमा आइपुग्दाखेरि हामी यही आर्थिक वर्षको अन्त्यतिर फेरि अर्को सार्वजनिक सुनाइ कार्यक्रम गर्छौँ। त्यति बेलासम्म यहाँ उठेका विषयहरू हामी सुधार्दै लानेछौँ, त्यसलाई चाहिँ अझै सम्बोधन गर्दै लाने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। समय पनि एकदम ढल्किँदो छ। यहाँहरू बिहानैदेखि आएर चाहिँ बसिराख्नु भएको छ। मौसम पनि एकदमै प्रतिकूल छ। फेरि हामी आफ्नो घर पनि पुग्नुपर्नेछ। त्यसले म यहाँ धेरै यहाँहरूको समय लिन चाहन्न। थुप्रै विषय उठाउनु भएको छ। त्यो विषयको उत्तरदाता प्रमुख प्रशासकीय अधिकृतज्यू, उपाध्यक्षज्यूले दिइसक्नु भएको छ। केही विषयहरू म आफैले पनि दिनुपर्नेछ। शाखा प्रमुखज्यूहरूबाट प्रस्ताउने कुरा प्रस्ताइसक्नु भएको छ र म आफूले दिनुपर्ने उत्तरहरूमा वीरवर अग्रवालज्यूले राख्नुभएको विषय, जस्तो दमक चिसपानी रवि सडक बाटो चाहिँ एकदमै असहज भयो, नागरिकहरूलाई असहज भएको छ भन्ने विषय एकदमै उठाउनु भएको छ। यो विषयमा हाम्रो चिन्ता छ। हामीले पनि एकदमै यो चिन्ता चाहिँ सम्बन्धित निकायहरूमा, सम्बन्धित ठाउँहरूमा राख्ने गरेका छौँ। हामी ध्यान आकर्षण गराउनका लागि म आफै पनि, हाम्रो टिम पनि काठमाडौँसम्म गइराखेका छौँ र यो क्षेत्र चाहिँ हाम्रो स्थानीय तहको नभएर, प्रदेश तहको नभएर यो सङ्घीय सरकार अन्तर्गतको यो योजना भएको कारणले गर्दाखेरि हामीले त्यो ठाउँहरूमा, त्यो ढोकाहरूमा चाहिँ ढकढकाउन पुगिराखेका छौँ। त्यति हुँदाहुँदै पनि गत सालको बर्खामा गाडी सञ्चालन होस् भनेर हामीले पालिकाको तर्फबाट आफ्नै बजेट विनियोजन गरेर पनि बाटा बनाउने कामहरू गरेको कुरा म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यो गजलमुखी धाममा चाहिँ शिक्षकहरू चाहिँ एकदमै 7 दिनसम्म चाहिँ नजाने, सट्टा शिक्षक राख्ने भन्ने विषय पनि उठेको थियो। शाखा प्रमुखज्यूले यो छुटाउनु भएको हो कि भन्ने लागेको छ। यसो नहुनु पर्ने हो। यस्तो भएको छ भने कानुन अनुसार उहाँहरूलाई कारवाही हुने र को शिक्षकले त्यसो गरिराख्नु भएको छ नामसहित यहाँले भनिदिनु भयो भने हामीलाई सहज हुन्छ र त्यो कानुनी रूपमा हामी कानुनी प्रक्रिया अगाडि बढाउने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यस्तै गरेर अर्को प्रश्न राख्नु भएको छ समीक्षा खड्काज्यूले। समीक्षा खड्काज्यूको प्रश्न कृषिको तर्फबाट शाखा प्रमुख, त्यसै गरेर प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि धेरै कुराहरू त राखिसक्नु भएको छ। यो जग्गादाता भवन उहाँले पालिकाको भन्नुभएको छ। यो पालिकालाई जग्गा दिएको भन्दा पनि यो चाहिँ यो संरचना नआइने, यो संरचना नभइकनै त्यति बेलाको गाविस हुँदाखेरि गाविसको लागि भनेर यो भवनको लागि 3 जना दाताहरूले जग्गा उपलब्ध गराउनु भएको छ। यसलाई व्यवस्थित गर्नका लागि भनेर हामीले जग्गा छुट्याउने को छुटाउने प्रक्रियामा पनि अगाडि बढेको छौँ हामी। यो 2-3 दिन अगाडि मात्र पनि म आफै पनि लागेर यहाँको अमिन साथीहरूसँग, यहाँको कर्मचारी साथीहरूसँग, जनप्रतिनिधिहरूसँग, राजनीतिक दलका साथीहरूसँग लागेर यसको जग्गाको चार किल्ला छुटाउने भन्ने विषयमा पनि लागिराखेको कुरा म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर यो पालिकाको केन्द्र चाहिँ छिटो चाहिँ टुङ्ग्याइ हुने भन्ने जस्तो पनि उहाँको होला सायद विषय अलिकति घुमाउरो पारा भएको हुनाले मैले अलिकति बुझ्न नसकेको हो कि टुङ्ग्याइ हुने भन्नु खोज्नु भएको होला सायदै। यो टुङ्ग्याउने प्रक्रियामा हामी अगाडि बढिराखेका छौँ। कानुनी कुरा के भन्दाखेरि कानुनी कुरामा हामी परामर्शमा अहिले लागिराखेका छौँ। स्थानीय सञ्चालन ऐनमा चाहिँ अब दुई तिहाई बहुमतबाट मात्रै केन्द्र सार्ने अथवा केन्द्र कहाँ राख्ने भन्ने चाहिँ निर्णय गर्न सक्ने कानुनी व्यवस्था भएको हुँदाखेरि त्यो कानुनी व्यवस्थालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी कानुन व्यवसायीहरूसँग छलफल गरिराखेका छौँ। यो निकट भविष्यमै छिट्टै चाहिँ यसको टुङ्गो लगाउने भन्ने कुरामा हामी जनप्रतिनिधिहरू लागिराखेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।